संयोजक माननीय कानुन मन्त्री अनिल सिन्हाज्यूले यहाँहरूलाई कुराहरू राखि नै हाल्नु भएको छ। आज हामीले खास गरेर प्रमुख राजनैतिक दलहरूसँग सरकारी वार्ता टोलीले अहिले भेटघाटहरू गरिरहेको छ। केही समय अगाडि हामीले नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा गएर त्यहाँको पदाधिकारीज्यूहरूसँग निर्वाचनकै सेरोफेरोमा कुराकानीहरू गऱ्यौँ। त्यस्तै अहिले हामी नेकपा एमालेको पार्टी कार्यालयमा आएर नेकपा एमालेका पदाधिकारीज्यूहरूसँग कुराकानी गऱ्यौँ र खास गरेर फागुन 21मा जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मिति तोकिएको सन्दर्भमा सरकारको तर्फबाट सम्पूर्ण तयारीहरू आफ्नो हिसाबले अगाडि बढाइरहेको, निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षा निकायले पनि उच्च मनोबलका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनिरहेको परिप्रेक्ष्यमा नेकपा एमालेको तर्फबाट जुन निर्वाचनमा उहाँहरूले चाहिँ भाग लिने भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ। होइन, अब यस्तो छ, के छ भने उहाँहरूले खास गरेर राखिरहेको शर्तहरू भनेको चाहिँ अलिकति हतियारहरू बाहिर छन्, ती फिर्ता भए कि भएनन्, त्यस्तै गरेर कैदीहरू चाहिँ नि अझै पनि भागेका छन्, उनीहरू फिर्ता भए कि भएनन्। अब एक खालले चाहिँ नि त्यो अवस्थाको पनि अलिकति अनुभूति हुनु पर्यो। अब भोट माग्न जान सक्ने अवस्था छ कि छैन, राजनीतिक दलहरूलाई चाहिँ नि जुन चाहिँ उहाँहरूले चाहिँ नि प्रचार प्रसारमा जानुपर्छ चुनावी अभियान लिएर, त्यो अवस्था छ कि छैन, नेताहरूलाई चाहिँ नि भोट माग्ने कुराहरूमा नेताहरूलाई सहज रूपमा चाहिँ बाहिर चुनावी अभियानमा जान सक्ने अवस्था छ कि छैन भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यो सबै वातावरण हामी मिलाउँछौँ भनेर हामीले भनेका छौँ। जब तपाईँ हामी देश नै चुनावको लागि तयार भयो भने, चुनावको लागि तयार भयो भनेदेखि सरकारले चुनावमा भाग लिने राजनीतिक दललाई र तिनका नेताहरूलाई त्यो वातावरण त सरकारले दिनु पर्यो। तर सबभन्दा पहिला चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट, खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ। त्यो आएको अवस्थालाई सरकारले सकारात्मक रूपमा लिएको छ। जहाँसम्म स्थान हदका कुराहरू छन् नेतृत्वको सन्दर्भमा अथवा विभिन्न नेताहरूको सन्दर्भमा, स्थान हदको सन्दर्भमा त एकातिर आयोगले काम गरिरहेको छ, अर्कोतिर सरकारले पनि त्यो कामहरू गरिरहेको भएर यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चुनाव हाम्रो महायज्ञ हो, महाउत्सव हो, सुशासन हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यो सरकारले म्यान्डेट लिएको छ भने पछाडि यी बाँकी कुराहरूको सन्दर्भमा यी महत्त्वपूर्ण कुराहरूलाई आत्मसात गर्दै कहाँ कहाँ सरकार लचक हुन सक्छ, यी पाटोहरूमा सरकारको ठाउँबाट आफ्नो अधिकार क्षेत्र र आफ्नो जिम्मेवारी सरकारको जहाँ छ र जे गर्न सकिन्छ र गर्नुपर्छ त्यो भन्ने अवस्थामा सरकारको तर्फबाट सबै कुराहरूको वातावरण बनाउन सरकारले काम गर्छ। स्वाभाविक रूपमा स्थान हदको विषयमा कुरा उठाउनु भएको छ। स्थान हदको विषयमा तपाईँहरूलाई हाम्रो स्पष्ट जवाब के हो भने सरकारको आफ्नो अधिकार, कार्यक्षेत्र, विधि, प्रक्रिया र कानुन जे हुन्छ त्यसको अधीनमा रहेर सरकारले मिलाउनु पर्ने सम्पूर्ण वातावरण मिलाउँछ। त्यो पाटोमा सरकार अगाडि बढ्छ र यसमा अरू स्टेकहोल्डरहरू पनि यदि जोडिन्छन्, जस्तो आयोगले अहिले काम गरिरहेको छ, आयोगले गरिरहेको काममा चाहिँ नि प्रतिकूल प्रभाव पर्नु भएन र उहाँहरूले उठाएको मुद्दाहरू पनि सुनवाई हुनु पर्यो, भोलि गएर चुनावमा भाग लिनुपर्छ पर्नेछ भन्ने अवस्थालाई फेरि सरकारले नजरअन्दाज गर्न पनि मिल्दैन।
त्यसकारणले गर्दाखेरि हामी विधि कानुन प्रक्रिया सङ्गत हिसाबले सरकारले जिम्मेवारीपूर्वक ढङ्गले उहाँहरूले उठाएका मागहरूको सन्दर्भमा वातावरण बनाउने कुराहरूमा सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। सबैतिरबाट यहाँहरूले अन्याय भयो, जनताबाट अन्याय भयो, अन्तबाट सबैबाट अन्याय भयो भन्ने त हाम्रो त नागरिक सरकार हो। मैले यहाँहरूलाई पहिले पनि स्पष्ट के पारेको छु भने यो नागरिक सरकार भएकोले यसले अन्याय पनि गर्दैन र कसैलाई अन्याय हुन पनि दिँदैन। हस्, धेरै धन्यवाद। हस्, धेरै धन्यवाद।